केही त बोल न ए कान्छी मोरी, गाउँघरमा तिमी जस्तो छैन अरू कोही। सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर साथ सधैँभरको। डार्लिङ कति लजालु छन् गाइस, लजालु, यति लजालु छन्। आज धान झाट्ने बेला पट्टाको हो के। हेलो अनि नमस्ते, welcome back to my channel. आयो सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम फिट अनि फाइन छु। त्यसपछि मेरो टोपी देख्नुभयो नि, खतरा खाने टोपी, आमामा टोपी बवाल छ नि मेरो। अनि आज चाहिँ हामी मस्तै जानु भएर चाहिँ आज धान ठटाउन जानु लाग्छौँ। हेर्नु यहाँ कोही बाइकमा, कोही बाइकमा, कोही हिँडेर होइन, हामी चाहिँ अब धान ठटाउन जानु लागेको। आजको हाम्रो काम चाहिँ त्यही धान ठटाउने हुन्छ, देशभरि बिटा बोक्ने, धान ठटाउने। अनि हेर्नु कति ठुलो मेरो टोपी, आमामा कोही सक्छ त, कसैसँग छ त यो टोपी? छैन नि फेरि। आमा यहाँ फेरि बाइक लिएर आउँदैछन् केटाहरूले। ओ मेरो टोपी। अनि त्यसपछि फेरि यस्ता यस्तो चिजमा फेरि म खतरा हो नि त गाइज। हेर्नुहोस् यस्तो गरेर यस्तो कला छ कि मसँग, यस्तो आमामा सक्छ त कसैले। अनि हामी चाहिँ अब यसो धान ठटाउन जानु लाग्यो नि त यो तोरी। आमा फाइनली गाइज हामी चाहिँ आइपुग्यो खेतमा। हामी चाहिँ धान यहाँदेखि माथिसम्म आएछ। अनि आउला जस्तै अहिले त घाम लागेर गर्मी भयो। त्यही हो गाइज, अब चाहिँ धान ठटाउँछ दह्रो तरिकाले त यो चाहिँ मस्तै खाने यहाँ फेरि हो। फाइनली गाइज हामी चाहिँ खेतमा आएर नि धान यत्रो ठटाइसक्यो। हेर्नुहोस् गाइज, अब चाहिँ हामी ठटाउने भन्थ्यौँ, फेरि अब फेरि बोक्ने टाढा भएर चाहिँ हामी अब बोक्न जाँदैछौँ।
हाम्री नामला कहाँ गई?
ल है
नामला कहाँ गयो मेरो?
तिम्रो नभई म रोछु उहाँ आयो अर्को
ल ल
ल है बाई बाई सबैजनालाई टाटा।
ल, बाई बाई, टाटा।
हामी चाहिँ अब धान बोक्न जाँदैछौँ,
एकछिनपछि फेरि आउँछौँ।
फेरि हामी चाहिँ ठटाउन आउँछौँ। त्यही हो कुरकानी चाहिँ
यहीँबाट उक्ले हौ।
यहाँ चाहिँ उठाइदिने छन् मस्तै। फाइनली गाइज ढाड फुस्किन लाऊ, बाटो कता कता देखिने उठाइदियो। मौसम आज ठिक छ क्या, घाम लागेन, पानी पनि आएन, ट्याक्क ठिक छको मौसम छ। त्यसपछि बवाल मजा आइरहेछ। जे होस् घाम लागेको भए सकिन्थेन फेरि यस्तो।
यो अब नि युट्युबमा आउनु नि भयो। युट्युबमा सिधै।
ल है ल है,
लाई लाई सिधैले सेके छन् है।
यता पनि हुनुहुन्छ है। आफूले भ्याइयो, दुई तिनचोटि हान्नै सक्यो बस।
जाइयो। भाइरल हो तपाईँ, यिनीहरू भाइरल छन्, अब तपाईँ पनि भाइरल हुनुहुन्छ।
ल अब चाहिँ हामी बोक्न जानुपर्छ। जाऊँ
एकदम भाइरल हुनु कि युट्युबर मलाई हो त।
सुल्टे जाऊँ, अहिले सुल्टे जाऊँ हान्छु मैले यहाँ। त्यही हो कुराकानी। तिम्रो नभए
2M छन् सब्सक्राइबर, 2M छन् सब्सक्राइबर भने।
उल्टो जानु हान्छु गाइज मैले फेरि, त्यस्तो फेरि मान्छे म सिधै। तिम्रो नभई मर्छु भने अर्को जुनी ल्याउला मायालु, तिमी रुस्नु हो।
म पुङ्गल उफ्रे दिए।
निखिल उप्रेतीको बानी ल्याउनु पऱ्यो कि मैले। अब जमाना विराट भट्ट बन्ने सपना थियो कि मेरो, खतरा उड्थ्यो नि त त्यो निखिल। त्यही हो यो हेर्नु न त बवाल छ के। म यसरी बोकेछन् बाजेले त्यहाँ। हे धमाधम भइरह है काम।
मजाले तलै नहा।
फर्स्टमा भए
ल गाइज, ल ल ल है ल है गाइज, यत्रो ठटाइयो हामीले। ल ल हान्नु।
हातै भन्नु।
फाइनली गाइज लगभग लगभग सकियो हान्नु। अब चाहिँ यति हो, वरिपरि जति छ नि यति हो। त्यसपछि त्यहाँ बत्ताउनु पर्छ। ल है धान फेरि अलि हर्रे हर्रै भएछ क्या, त्यही भएर चाहिँ अलि झरेकै छैन यत्रो बाटो भयो। ल हे ल केटाहरू सकिने।
हरियो धान नेपालको
गाइज भेन ल है भेन ल, हात त यस्तो भयो पाछरे हातको हालत।
हेम ठुलबाले किन लाउनु भएको छ।
ल स्पाइक
भीमे ठुलबा
ल है
गर्दै
ल बनाइन्छ। फाइनली हाम्रो चाहिँ सकियो है, सकियो फाइनली। अब चाहिँ नास्ता खाने। कति बजी थाहा छ? 3:30 भइसक्यो। ए आमा बल्ल बल्ल सक्यो गाइज। अब चाहिँ बत्ताउन छ त्यही हो। के छ भैयो? फाइनली भैयो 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 ओ भैयो कौवा पनि लाग्यो। फाइनली यहाँ चाहिँ भात खाने,
यहाँ बस्ने यहाँ बसेपछि यहाँ बाबा छ।
भात त उफू तरकारी दाल। ल है यहाँ चाहिँ धारो ट्याक्क केटाहरू बसिरहन्। त्यस्तै हो, त्यस्तो भयो छ, हालत खराब भयो हालत। पान लाउनु ह, रक्सी नदिनु के बाउ, म त खान्न। केटाहरू चाहिँ खाना बसिसक्यो, रक्सी नखाऊ के। अच्छा
रोटी खानु पऱ्यो के?
मचेस
चेस।
तिमीले हान्ने झप्पा झप्प राखिदिन्छ हामीले।
भात छ त।
ओहो यत्रो खाइन्छ।
खाइन्छ। कति खराब भएको।
त्यो हरियो चाहिँ कति यार।
किन यस्तो नट हालिदिएको यार मलाई यार।
भयो गाइज खाना हामी
not चामल चामल
दालमा चामल दालमा
के को नट निकाल्छ
रौसी हो।
होला के
ल का कान्छा लैजा
ओहो रौसी। ल गाइज चेस।
ल कोकुना उहाँ भेनालाई उहाँ ऊ रोसीसित होइन र भेनालाई
ल गाइज खाएँ ल, मैले खाएँ ल।
भेनालाई रौसी हो क्या।
अहिले उ त अहिले।
भात रौसी हाल्ने। ओ कान्छा आइयो क्या गिल हालेर
केटाहरू चेस, केटाहरू चेस Chess
छिटो आइयो क्या।
ल चेस।
Chess chess.
अरे उठ्यो उता माथि लैजा।
कडो रहेछ रक्सी। फाइनल गाइज खाइयो। ए हलीले खाए चाहिँ खाइयो। यो त हेर्नु त गाइज यत्रो फुल्लेर आम्मामामा। अब चाहिँ हामीले ट्याक्कै अब साट्टा साट्टा सुप हान्ने ट्याक्कै बवाल तरिकाले। मलाई फेरि यो सुप फेरि कस्तो नपाउन बनाउँछ। फाइनली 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 खाइयो। फाइनली फाइनली गाइज।
त मुनि गरी निकालौँ ल।
यो बडा
आहा
खाना सुप हान, सुप हान।
ल है हानम हानम
निकाल्दै जाऊ है दाइ, त्यता तिमी निकाल्दै जा।
बेला नै मुहार दनक फेरि। वाउ
सबै पाले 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 त सबै कोठी यहाँ अन्त अन्दै फालिन्छ त्यहाँ, सुपो चल्दा चल्दै फालिन्छ त्यहाँ। मलाई ठाउँ फालिदियो, चल्दा चल्दै हुन्छ के। त्यही भएर बसिएर
ल है
अलि गोलो हान, गोलो हान। माथिबाट कासा गरेर फालिदिनु।
विकास थाक
अलि माथि गर, तल गर, अलि माथि हान।
चढ हान्ने त ल फाल फाल ल उता फाल यतातिर, यता यता ल्याउ रे
जोडान सुशील किन आना अलि वर राड।
माथि माथि अलि माथि हान।
लास्टै थाक्यो गाइज, भर्खर खाना खाएको पेट फेरि पेट फुल्ला हान्नै नसकिने।
फाल नै कस्तो यसलाई गैरीकुना भन्छन् भन च्याङ्दी।
च्याङ्दी भन्दिनु।
सुपो चल्न पर्छ बल्ल जान्छ पोका। हाल भएर पछि धान त बहुत धेरै होला नि। ल ल आज हाम्रो यहाँ गैरीकुनामा धान झटाइ कार्यक्रम हुँदैछ। हेरौँ यहाँ सबै भाइहरू कसिरहेछन्। ल हेरौँ, ल हेर्नुहोस् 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 फाँट हेर्नुहोस् माथि रातिपुरको डाँडो, रातिपुरको घर, रोटीको खोलो, हुदी खोलो, अनि यो आकाशी पुल।
ए निरन्तर काम चलिरहेछ।
फाइनली गाइस हामी चाहिँ अब यहाँ चाहिँ झाँतेर बोकेर यहाँ गाडीमा हाल्दै
जागिट मैले त्यही झोला
ओइ झोला
यहाँ दारूपाटी टिम आउँदैछ टाढा अँधेरोमा होइन।
पछाडि
अब चाहिँ हामी घरतिर जान लाग्यो।
हिँड्ने है,
ल हामी लाग्यो,
रमाइलो गर्दै जानु पर्यो।
जाडो हुन्छ क्या जाकेट लाई क्या।
रमाइलो त गर्न पर्यो नि त होइन।
ल जाऊ है।
ल बाई बाई।
मलाई चल्दिनु न टाउका बान।
ल फाइनली गाइस हामी चाहिँ हिँड्यो यहाँदेखि, रात परिसक्यो, अँधेरो, किरा कराए कराए छन्। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। त्यसपछि लास्ट थकै लागिरहेको छ आज चाहिँ, थकै लाएर अब घर चाहिँ गएर फ्रेस हुनुपर्छ, नुहाउनुपर्छ। नुहाउँदै नुहाउँदै त्यो धुलोले, धानको धुलोले गर्दा लास्ट भोलि चाहिँ बिरामी हुन्छु जस्तो बनाइरहेछ।
हेलो
त्यो त्यही त हो। अब त्यसपछि मेरो यहाँ छम्मा, आमामा छम्माको काखमा सुती सुती, ओहे छम्मा, छम्मासित ए गाइजहरू, म त छम्मासित आज नयाँ केटी पट्टाको मेरो छम्मा।
हेलो, भोलि धान काट्न आउँछ भने, धान काट्न आउँछ भोलि भेटिन्छ।
यस्तो नहेर त कस्तो न गाइजहरूले फेरि बेइज्जत गर्नुहुन्छ क्या, यस्तो नहेर है। अब यस्तो मेरो छम्मासँग त अन्त अब गाइज, त्यही गाइज अब छम्मासित मस्की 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 जान पर्ने हुन्छ।
मामाको हरियो अलि।
हो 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 हो। साझा यताबाट तर हेर्छु तिमी पनि उताबाट हेर है, चम्किला तारा सारा मेरो प्यारो साथीभाइ फेरि नजिकिनु है। जीवनको बाटो बन्दै खम्रा छाया छाता ओढेर कटाउनै पर्ने, बच्चादेखि पौडीदेखि अघि बढु हामी सँगै अब जानु नै पर्ने। कोहीलाई भन्नु छ ठुलो मान्छे, कोही भने खडीसँगै बिताउँछन् जिन्दगी जसरी, तर साथी भए हुन्छ सजिलै। हो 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 हो। सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर साथ सधैँभरको। सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर साथ सधैँभरको। धेरै दिनबाट यहाँ सुन्ने त कालो बादल आएको जस्तो। फाइनली गाइस मेरो चाहिँ लभ पर्यो आज चाहिँ मेरो छम्मा यता पछाडि। केही त बोल न ए कान्छी मोरी, गाउँघरमा तिमी जस्तो छैन अरू कोही। केही त बोल न ए कान्छी तिमी, गाउँघरमा तिमी जस्ती छैन अरू कोही। हेलो डार्लिङ, कति लजालु छन् गाइस, लजालु, यति लजालु छन्। आज धान झाट्ने बेला पट्टाको के, अब यस्तो कति सिङ्गल बस्नु कति सिङ्गल बस्नु भनेर आज यस्तो दिदी घरतिर आए बेला अब दिदी घरतिरै बिहा गरौँ भनेर क्या पट्टाको। अब यस्तो के भोलिपर्सि तिजा दिदीलाई ल्याउन आउने अनि बुढीलाई यहाँ छोड्ने अनि दिदीलाई ल्याएर घर जाने त्यस्तो के। त्यही भएर मैले आज ए छम्मा के छ I love you. यति लजालु हिँड्ने गाइस, यति लजालु लजालु मान्छे त मैले अहिलेसम्म देखेको छैन। किन यस्तो लजालु, यति नलजाउन लजालु मेरी माया किन लजाऊ, धेरै मन दुख्छ तिमी लजाएको देखेर, तिमी लजाएको देखेर म रुन्छु मेरी माया। I am sorry, very sorry, मन दुखाए तिम्रो। I am sorry, very sorry, के हो पारा तिम्रो, म माया गर्छु तिमीलाई, म छोडी जान्छु तिमीलाई। I am sorry, very sorry, मन दुखाए तिम्रो। फाइनल गाइस, हाम्रो चाहिँ लप परेको कति लप परेको 2 घन्टा नि भएन गाइस, 2 घन्टा भएन लप परेको। I love you darling. अलि लजालु छिन् गाइस, यस्तो केही नसोच्नु होला। त्यही कुराकानी अब चाहिँ गफ हान्दै जान्छु, अब धेरै सुन्नुहुन्न के पर्सनल गफहरू, त्यही भएर चाहिँ है।
फाइनली गाइज म चाहिँ घर आइपुगेँ। अनि घर आइपुगेँ, ला थकेँ ला, चाहिँ खानासाना खाएँ, फ्रेस स्रेस भएँ। फ्रेस स्रेस भएर खानासाना खाएर अब चाहिँ सुत्नुपर्ने हुन्छ, किनभने लास्ट थकेँ ला, दिउँसभरि काम गरेको यताउति लोत काम पऱ्यो, लोत थाकियो। त्यही हो गाइज, आजले चाहिँ भिडियो यति नै हुन्छ। Thank for watching this video guys, don't forget like and subscribe, touch the bell icon भन्दै यस भिडियोबाट बिदा लिन्छ। जस्त बाई, जय नेपाल, bye bye guys, bye bye.